हेलो एभ्रिवान, यो हाम्रो क्वेसन नम्बर 8 को सी योभन्दा अगाडि पार्टमा गरेको थियौँ हामीले। यो सीको चाहिँ छुटेको छ। हामीले थ्री टर्म्सलाई फोर टर्म्स बनाउँदै थियौँ। अनि चाहिँ यो 25 मोड थिच्छौँ हामी इक्वेसन फाइभमा, अनि त्यस थ्रीमा जान्छ। अनि यो हाम्रो कोफिसियन्ट यसमा 25 is equals to 160 626 is equals to plus 25 छ हाम्रो। अनि चाहिँ हामीसँग 25 आउँछ एउटा, एउटा अर्को चाहिँ 1 बाई 25 आउँछ। अब यसरी कोफिसियन्ट हुनेको आयो भनेपछि हामीसँग इन्टु अब यसँग मल्टिप्लाई गर्छौँ अगाडिको नम्बरसँग, 25 यससँग 25, 25 इन्टु 25 भने 625 भयो। 25 25 काटेपछि वान भने चाहिँ हाम्रो यसमा चाहिँ वान आउँछ। भनेपछि 625 र हाम्रो चाहिँ वान हुने रहेछ दुईवटा नम्बरहरू। भनेपछि हाम्रो 525 a square minus 625 plus अनि वान, अनि एको ए भइहाल्यो 25, अनि minus plus minus minus plus minus 625 a minus a plus 25, अनि 25 र 625 25 आयो र ए स्क्वायर र एमा ए कमन आयो times a minus 25, minus र प्लसमा माइनस कमन आयो, अनि चाहिँ हामीसँग वान आयो, ए माइनस 25 भइहाल्यो। अनि चाहिँ a minus 25, a minus 25, a minus 25, अनि 25 ए माइनस वान भइहाल्यो। अनि चाहिँ अब यसलाई चाहिँ हामीले a minus 25 is equals to 0, a is equals to 25 भने चाहिँ ए भनेको फाइभ एक्स भयो, is equals to 25 भनेको फाइभको स्क्वायर भयो भने चाहिँ फाइभ र फाइभ काट्यो, x is equals to two आयो। 25 ए माइनस वान भनेको वान जाँदाखेरि प्लस भइहाल्यो, 25ले divide one by 25, five x is equals to one by 25 भयो। 25को पावर टू भनेको फाइभ फाइभ काट्यो, x is equals to minus two भनेपछि x is equals to minus two भयो। भनेपछि एक्सको भ्यालु चाहिँ टू र माइनस टू भइहाल्यो। त्यसै गरी डीमा हामीसँग फाइभ एक्स प्लस फाइभको पावर माइनस एक्स छ is equals to seven whole one by seven छ भने चाहिँ हामीले यसमा सेभेन एक्सलाई लेट गर्छौँ। सेभेन एक्सको भ्यालु चाहिँ हामीसँग ए हुन्छ, a plus one by a is equals to seven seven छ 49 प्लस वान भनेको 50 भयो, 50 बाई सेभेन भइहाल्यो। एलसिएम लिएर हामीले ए इन्टु ए गर्दाखेरि a square plus one upon एको ए भइहाल्यो, 50 upon seven, seven into seven a square, seven भन्छ सेभेन, 50 इन्टु ए 50 ए भयो, 50 एलाई यता ल्याएर माइनस गऱ्यो, माइनस 50 ए प्लस सेभेन भयो, सेभेन सेभेन छ 49। अब हाम्रो थ्री टर्म्स बनाएर क्यालकुलेटर युज गरेर गर्दा पनि भइहाल्यो, नत्र 49 प्लस वान भनेको हाम्रो 50 आउँछ, 49 इन्टु वान भनेको 70 49 भइहाल्यो। त्यसपछि minus plus minus minus plus minus गर्दा ए प्लस सेभेन भयो, सेभेन ए कमन आयो, ए माइनस सेभेन अनि माइनस वान कमन आयो, a minus seven is equals to zero, a minus seven, seven a minus one, a minus seven is equals to zero, a भनेको सेभेन भयो, सेभेन एक्स is equals to सेभेनको power minus one भने सेभेन सेभेन काट्यो, x is equals to one, seven a minus one is equals to zero, a is equals to one by seven, one by seven भनेको सेभेनको पावर माइनस वान, सेभेन सेभेन काट्यो, x is equals to minus one भनेपछि प्लस वान र माइनस वान यसको भ्यालु हुने भयो। त्यसै गरी हामीसँग ईमा पनि छ। हामीसँग ईमा के छ भन्दाखेरि two x plus 16 by two x is equals to 10 छ हामीसँग। अनि चाहिँ हामीले अब यसमा चाहिँ टु एक्सलाई लेट गऱ्यौँ ए, अनि टु एक्सको ठाउँमा ए राख्यौँ, प्लस 16 अपन टु एक्सको ठाउँमा ए भइहाल्यो, is equals to 10 भयो। अब एलसिएम लिँदाखेरि ए तल आयो, ए इन्टु ए स्क्वायर सिक्सटिनको 16 is equals to टेनको टेन भइहाल्यो। अब क्रस मल्टिप्लाई गर्दाखेरि हाम्रो 10 इन्टु ए टेन ए भइहाल्यो, यतापट्टि केही पनि छैन भने चाहिँ टेन ए यता आउँदाखेरि माइनस भयो, माइनस टेन ए प्लस 16 भयो। अब मल्टिप्लाई गर्दाखेरि 16 आउनु पऱ्यो, वान इन्टु 16 16 आउनु पऱ्यो र प्लस गर्दाखेरि चाहिँ टेन आउनु पऱ्यो भने चाहिँ हामीसँग के छ भन्दाखेरि एट टू जा 16, एट प्लस टू भनेको ए टेन भइहाल्यो। Minus plus minus minus plus minus भने चाहिँ minus six a eight a minus two a plus 16 is equals to zero हो। ए कमन आउने भयो, ए कमन आएपछि a minus eight minus two common आयो, a minus eight is equals to zero, a minus eight a minus two भइहाल्यो। Either a minus eight is equals to zero, a is equals to eight, a भनेको टु एक्स भयो, is equals to at भनेको टूको पावर क्युब, टू टू काट्यो, x is equals to three आयो। अरमा चाहिँ हाम्रो के आयो भने a minus two plus a is equals to zero, a is equals to two, two भनेको टूको पावर वान भइहाल्यो, अनि ए टू टू काट्यो, एक्स is equals to one. यसको एन्सर चाहिँ थ्री र कति आउनुभयो भन्दाखेरि हाम्रो वान आउने भयो, यो थ्री र वान। त्यो पछि हामीसँग next seven x plus 343 upon seven x is equals to 50 6 छ। जे let 7x be a छ, then a plus 343 upon a is equals to 56 छ हामीसँग। भनेपछि ए कमन आयो, ए इन्टु ए भनेको a square plus 343 whole upon a is equals to 56 भइहाल्यो। अब यो ए त ए उता गएर मल्टिप्लाई हुन्छ, ए उता गएर मल्टिप्लाई हुन्छ, अनि a square plus 343 is equals to 56 a भइहाल्यो। 56 ए यता आउँदाखेरि माइनस भयो। अब माइनस हुँदाखेरि अब क्यालकुलेटर युज गर्नु पऱ्यो भने हामीसँग हामीले इक्वेसन 3 अनि हामीसँग इक्वेसन 1 छ, 1 minus 56 is equals to minus 343 is equals to गर्दा 49 र 7 आयो। यहाँ त कोएफिसिएन्ट छैन अगाडि हो, त्यो भएपछि हाम्रो यही दुईवटा नम्बर यही हुन्छ, 49 र 7 हुन्छ। अब प्लस गर्ने कि माइनस गर्ने भन्दा यहाँ लास्टको साइन के छ, प्लस छ भने चाहिँ प्लस गर्ने भने चाहिँ 49 plus 7 minus plus minus minus plus minus plus 343 a square र एमा ए कमन आयो, ए माइनस 49 माइनस र प्लसमा माइनस कमन आयो, 7 र 443मा 7 कमन आयो, a minus 49, a minus 49 common आइहाल्यो, ए माइनस 7 भयो भने चाहिँ ए।